एउटै दानाबाट है 10-12वटा बोट आएको छ क्या, हेर्नु कति राम्रो। ल साथीहरू, खुर्केर हेर्नु, यहाँ यस्तो खुर्केर हिँड्नुपर्ने रहेछ।
ल साथीहरू, म त बल्ल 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 आइपुगेँ है, रातको पिरो हुँदै। यो चाहिँ छोरीलाई जाउली खानको लागि मेरो कान्छी बहिनीले सोलुबाट पठाएको चाहिँ यी सोलुखुम्बुबाट आएको कोसेली साथीहरू हेर्नु।
हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। र आज चाहिँ म बाहिरतिर आएको छु अनि आज चाहिँ हाम्रो घरेलु संगति छ नि त, अनि घरेलु संगतिमा यता भिम ढुङ्गातिर आएको छु है साथीहरू। यो चाहिँ बकुल्ला हो साथीहरू। तपाईँहरूलाई म यतातिरको दृश्यहरू यसै देखाउनु पऱ्यो भनेर चाहिँ मैले छोटो भिडियोहरू बनाउन लागिरहेको छु। अनि साथीहरू, यहाँ चाहिँ आज यो भिम ढुङ्गा भन्ने ठाउँ चाहिँ अलिकति के भनौँ, पाहाड पाहाड जस्तो छ है साथीहरू। अनि म जाँदैछु साथीहरू, अनि अरू चाहिँ आन्टीहरू पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। म चाहिँ अलिकति ढिलो हुन्छ नै, छिटै हिँडेको है हल्का, अनि छिटै भएछ साथीहरू। म जाँदैछु है साथीहरू संगतिमा। ल साथीहरू, यतातिर चाहिँ यस्तो छ, यहाँ कागतीहरू फलेको रहेछ ठाउँहरू। ल हेर्न सक्नुहुन्छ, यस्तो छ है साथीहरू। अनि म चाहिँ यो माथि भित्तामा जानुपर्ने छ, यहाँबाट हिँड्दै हिँड्दै तलसम्म चाहिँ गाडीमा आएको। ल साथीहरू हेर्नुहोस् त है, तोरीहरू फुलेर यस्तो बाक्लो तोरी छ, तर पनि कस्तो राम्रो फुलेको हेर्नु नि, कति राम्रो भएको ए है, ठस ठस परेको कति राम्रो छ साथीहरू। यस्तो छ है साथीहरू, वरिपरि सबै हो चौचो पहाडहरू छ। तोरीहरू कति राम्रो फुलेको छ साथीहरू यतातिर। ल तोरीबारी साथीहरू, तोरी फुलिरहेको छ यहाँनिर चाहिँ। ल साथीहरू, यतातिर चाहिँ आलु यसरी रोपिन्छ। अहिले चाहिँ तोरीको सिजन भएर होला सबै तोरी तोरी फुलेको रहेछ साथीहरू। यतातिर हेर्नुहोस् न है, कति राम्रो तोरीको फुल, ए कति राम्रो आलु साथीहरू, कस्तो राम्रो राम्रो आएको ठुस ठुस एउटै दानाबाट है 10-12वटा बोट आएको छ क्या, हेर्नु कति राम्रो। ल साथीहरू, साग हेर्नु न कति राम्रो, गाउँघरको साग है, कस्तो राम्रो छ हेर्नुहोस् न, काँचै खाउँ खाउँ जस्तो छ है साथीहरू। माथितिर चाहिँ फेरि कति छिटो मुला फुलेर ढकमक्कै छिपिसकेछ। म चाहिँ उति माथि ऊ यो माथि जङ्गल छ नि साथीहरू, हो यो जङ्गलको छेउको घरमा चाहिँ जाँदैछु है साथीहरू। म चाहिँ आज त्यो अलिक टाइम लाग्छ साथीहरू, चाहिँ यताबाट घुमेर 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 जाँदाखेरि चाहिँ अलिक टाइम चाहिँ लाग्छ। उकालो उकालो छ साथीहरू, उकालो हिँड्ने बानी नभएर कस्तो थकाइ लाग्यो क्या, स्या स्या भइरहेको छु साथीहरू। पहिले त्यतातिर टहराहरू थिएन, अहिले त टहराहरू बनाएर मान्छे बसिसकेको रहेछन्। हेर्नु न यो कति राम्रो भएको के, बकुल्लाको बोट हेर्नु त कस्तो लाइनमा लागेको है, औषधि हाने हो कि, हेर्नु न कस्तो राम्रो छ क्या, लडेकोले बाँध्नु भएको रहेछ, कति राम्रो भएको। हाम्रो त्यो त कस्तो लाइन लाग्छ त साथीहरू। जाँदैछु है साथीहरू, जाँदैछु है साथीहरू, जाँदैछु, स्या स्या भइरहेको छु है, उकालो उकालो बाटो छ नि त, त्यही भएर त्यही चुइगम चबाउँदै हिँड्दैछु साथीहरू। गाडीमा चढे चाहिँ कस्तो कस्तो लाग्छ क्या, त्यही भएर चुइगम चबाउँदै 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 हिँड्दैछु साथीहरू। ल हेर्नुहोस् त, उराठ बिराठ छ है यो ठाउँहरू। अब चाहिँ हिउँदो लागेकोले उफ। ल साथीहरू, यतिर सयपत्री फुल कति राम्रो फुलिरहेको छ फेरि आज भोलि पनि हेर्नु न। अब चाहिँ कच्ची बाटो हिँड्दैछु साथीहरू, खन्दै गरेको रोडकै बाटो बनाउनु लगाएको यो चाहिँ। ल साथीहरू, खुर्केर हेर्नु, यहाँ यस्तो खुर्केर हिँड्नुपर्ने रहेछ।
ए कति राम्रो फुलेछ यो, के हो? नस्पातीको रुख हो क्या हो साथीहरू? ए यस्तो छ बाटो। ल साथीहरू, म त बल्ल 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 आइपुगेँ है, रातो पिरो हुँदै पसिनाले भिज्दै आइपुगेँ साथीहरू। हामी चाहिँ यहाँ संगतिमा आएका छौँ। सबैजना भेला भएको छैन भने हामी कि आउनुहुन्न अरू? हो, ए अरू पनि आउँदै हुनुहुन्छ आन्टीहरू।
हेमा दिदी आउँदैछ।
हामी दिदी बहिनी सबैजना भेला भएर आज चाहिँ सङ्गति गर्नेछौँ। हामी चाहिँ खाँदैछौँ साथीहरू अहिले चाहिँ।
येशूपट्टि फर्कौ मन अब, येशूपट्टि गर भजन अब येशूजीको, गर भजन अब येशूजीको। यो जिन्दगीको छैन भरोसा, यो जिन्दगीको गर भजन अब येशूजीको। ईश्वर देशको जलपरी, ईश्वर देशको जलपरी, एकताको सूत्रमा सबैलाई बाँधी, सन्देश बाँडी, कठिनाइलाई परसरी, कठिनाइलाई पर।
ल साथीहरू, हामी चाहिँ सङ्गति सकेर यी गफ गफ हुँदै खानपिनहरू गरिसक्यौँ। अनि हामी चाहिँ साथीहरू सागहरू बोकेर जाने, अर्ग्यानिक साग दाईहरूकोमा चाहिँ हेर्नुहोस् त कस्तो राम्रो ठुल्ठुलो सागहरू छ यहाँ, अर्ग्यानिक साग हेर्नुहोस् साथीहरू मलमा। ल साथीहरू, हामी चाहिँ अब ल साथीहरू यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ है। ल यता यस्तो पहाडहरू छ, चाहिँ पुरा हाम्रो पहाडतिरको जस्तो छ यो ठाउँ चाहिँ साथीहरू। यो ठुल्ठुलो चाहिँ लप्सीको बोटहरू हो। ल हेर्नुहोस् त यस्तो छ है साथीहरू, माथि जङ्गलहरू, चिलाउनेको रुखहरू। अनि यहाँ चाहिँ बाख्रा बाख्रीहरू पाल्नु भएको रहेछ। औ सानो सानो पाठा चाहिँ उता टोकरीमा सुतिरहेका छन् साथीहरू, उता कुखुराहरू छन्। ल है साथीहरू, यस्तै छ यतातिर। हामी चाहिँ साग बोकेर के के गरेर जाँदैछौँ साथीहरू। हामी चाहिँ हिँडेको। आलुहरू कसले रोप्नु भएको कति राम्रो। ए त्यो अङ्कल आन्टीले हो क्या हो? गाउँ पनि होइन, बारीमा कति राम्रो भएको है यतातिर हेर्नु न, हाम्रोतिर त सुकिहाल्छ त नि, पानी नै पुग्दैन त नि। ल यस्तो बाटो छ साथीहरू।
हेमा खोइ
हाम्रो दिदीले चाहिँ गुन्द्रुक लाउने साग भन्नुभयो होइन?
यहाँ सुन त, याङ के याङ, याङ के 50 याङ छ,
ए गुन्द्रुक लाउने र साग किन्नु भएको। ल हामी चाहिँ माथि ए हाम्रो दाईहरूको चाहिँ यो हो।
याङ 50 छ।
ल हामी चाहिँ हिँड्यौँ, कोही माथितिर हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ अब सकेर जानु लागेको, अब उतै गएर फेरि भेटौँ है साथीहरू। अब हामी चाहिँ यहाँबाट चाहिँ घर जाँदैछौँ। अब घरमा गएर कामहरू छन् साथीहरू, छिटो छिटो गरेर जानुपर्ने छ। अब हामी घरमै गएर भेट्नेछौँ है त साथीहरू। ल साथीहरू, फेरि म आज आएको छु। हिजो चाहिँ साथीहरू मैले तपाईँहरूलाई घर पुगेर भेटौँला भनेर भनेको साथीहरू। अनि हिजो त के म आउँदा आउँदै एकदम ढिलो भयो नि त, अनि रात परिगयो। अनि घरमा आएर नि फेरि हतार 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 खाना बनाउनु पर्ने भयो नि त, बेलुकाको खाना होइन साथीहरू। अब आफूले खाएर त आएको थिएँ, अनि घरमा मेरो श्रीमान छोरी हुनुहुन्थ्यो, अनि उहाँहरूलाई खाना बनाउनु एकदम हतार भयो कि ढिलो आएँ नि त म, त्यही भएर म हिजो भिडियो बनाउन पाइनँ साथीहरू। र आज आएको छु फेरि। र साथीहरू आजको मेरो काम चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नुहोस् त है। अनि यो चाहिँ अस्ति मैले तपाईँहरूलाई भुजुरी कोरेर देखाएको थिएँ, यो भुजुरी सुकेर यति राम्रो भएको छ साथीहरू, हेर्नुहोस् न, यी हेर्नुहोस् त, यस्तो राम्रो भएको छ साथीहरू, यस्तो राम्रो भएको छ है। अनि मजाले सुकाएँ नि त मैले, 3-4 दिनै सुकाएँ होला साथीहरू मैले। अनि आजभोलिको घाम हल्का अलि छ नि त होइन साथीहरू, त्यति धेरै तातो छैन नि त। अनि त्यही भएर चाहिँ अनि यो मुला त्यसै नै पानी पानी हुन्छ र मैले सुकाएर यति राम्रो बनाएँ साथीहरू, 4-5 दिन सुकाएर। अनि यता हेर्नु सक्नुहुन्छ भुजुरी, हेर्नुहोस् त है साथीहरू, यति छ है, धेरै चाहिँ छैन, सुक्दा थोरै भएको छ, तर यस्तो राम्रो भएको छ साथीहरू। हेर्नु न यो भुजुरीहरू कस्तो खाम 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 लाग्ने है साथीहरू अहिले नै। तर यसलाई चाहिँ अब
अहिले त आलु खानुलाई जति पनि आलु मुलाहरू छ नि त साथीहरू, अनि यिनीहरू चाहिँ अब मैले चाहिँ यहाँ प्लास्टिकमा प्याक गरेर राख्नु लागेको है साथीहरू। अनि यो प्लास्टिकमा चाहिँ यो प्याक गर्नेछु, यो अलिक धेरै छ, अनि थोरै चाहिँ यसमा प्याक गरेर राख्ने भनेर मैले तयारी गरेको छु। ल साथीहरू, मैले तपाईँलाई भुजुरी पनि देखाइसकेँ अनि यता सिम्टा पनि है साथीहरू। अब म चाहिँ यसलाई प्लास्टिकमा एकदम मजाले प्याक गरेर राख्नेछु। साथीहरू, मैले चाहिँ यसरी बाँधेर राखेको छु, यसलाई अझै म डबल प्लास्टिक बनाएर बाँधेर राख्नेछु साथीहरू। ल हेर्नुहोस् त साथीहरू, आज चाहिँ मलाई गाउँको कोसेली आइपुगेको छ। ल साथीहरू, कोसेली चाहिँ यहाँ छ है, अनि यहाँ पनि छ। अनि साथीहरू, यो चाहिँ हाम्रो उता पहाडको गाउँको सोलुको लोकल चामल है साथीहरू। ल हेर्नुहोस् त है, कति राम्रो चामल छ है, लोकल चामल। यसको चाहिँ जाउली खाने एकदम मिठो हुन्छ है साथीहरू। अनि यो चाहिँ छोरीलाई जाउली खानको लागि मेरो कान्छी बहिनीले सोलुबाट पठाएको साथीहरू। अनि मैले सागलाई चाहिँ यहाँ निकालिसकेँ साथीहरू। यो चाहिँ यी सोलुखुम्बुबाट आएको कोसेली साथीहरू। हेर्नुहोस् न साग कस्तो राम्रो है, ताजा ताजा। गाउँघरतिर सागहरू कस्तो राम्रो हुन्छ हेर्नु न साथीहरू। यी मलमा रोपेको साग है साथीहरू, कस्तो राम्रो के। यो पातहरू पनि कस्तो राम्रो हेर्नुहोस् न साथीहरू, किरा पनि नलागेको है। यो विषादीयुक्त हो नि त साथीहरू, विषादी नहालिकन यस्तो राम्रो हुन्छ है गाउँघरमा चाहिँ साथीहरू। अनि यहाँ चाहिँ अनेक अलि पोटास भन्नु है, के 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 मलहरू हाल्यो, औषधिहरू छर्क्यो र पनि साग राम्रो हुँदैन। राम्रो भयो भने पनि खाने बेलामा खासै मिठो टेस्ट चाहिँ हुँदैन साथीहरू। तैपनि अब के गर्नु होइन, ठाउँ अनुसारको अब खानै पर्यो, लाउनै पर्यो, त्यस्तै हो साथीहरू। अनि यो चाहिँ उता गाउँबाटै आएको, यिनीहरू सबै सुन्तला साग अनि यो चामल गाउँबाट आएको। मेरो प्यारी प्यारी बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियोबाट नै यति राम्रो राम्रो अर्ग्यानिक कोसेलीहरू पठाएको लागि धन्यवाद। अनि हेर्नु त, यो चाहिँ हाम्रै आफ्नै के भन्छ, आफ्नै खेतको चामल है साथीहरू। ए कस्तो राम्रो छ है। यो चाहिँ छोरीलाई जाउलीको लागि बहिनीले पठाइदिएको, मैले थोरै मात्रै पठाएँ भनेर भनेको नि त, मसँग छ नि त चामल अर्को नि, अस्ति तराईबाट मेरो नन्द बहिनीले ल्याइदिनु भएको चामल पनि छ छोरीलाई। अनि मैले बहिनीलाई चाहिँ थोरै मात्रै पठा भनेको थिएँ, त्यही भएर साथीहरू छ यी यति यति भयो, जति पनि पुग्छ छोरीको लागि साथीहरू। अनि यो साग र मेरो प्यारो प्यारो कान्छी बहिनीलाई धेरै धेरै धन्यवाद, यति धेरै माया गरेर पठाइदिएको लागि यही भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु।
ल साथीहरू, यो गुन्द्रुक चाहिँ एकदम अमिलो बास्ना आइरहेको छ। यो बन्दाको चाहिँ एकदम अमिलो भएछ साथीहरू। हेर्नु न कति राम्रो क्या यो साग त नकिचिएको, यस्तो राम्रो छ साथीहरू। यी कस्तो राम्रो पातहरू एकदम अमिलो भएछ साथीहरू यो बन्दाको चाहिँ। अनि यो तोरीको पनि अलि बन्दाको भन्दा अलिकति कम छ अमिलो साथीहरू, तर अमिलै भएछ। ल साथीहरू, यसलाई चाहिँ म काटकुट गरेर एकदम राम्रो बनाएर आज घाम लागिरहेको छ अनि मजाले घाममा सुकाउने छु। ल साथीहरू, गुन्द्रुक चाहिँ यस्तो राम्रो भयो हेर्नुहोस् त है, पहेँलो न पहेँलो है। अनि त्यसपछि यहाँ मैले चाहिँ यो काउलीको चाहिँ सबै काटेको साथीहरू, बाख्ला बाक्लो हुन्छ नि त, डाँख्ला बाक्लो हुन्छ नि त, त्यही भएर मैले चाहिँ छिटो सुकोस् भनेर चाहिँ मसिनो काटेको, तोरीको चाहिँ नकाटिकनै सुकाउने हो साथीहरू। ल साथीहरू हेर्नुहोस् त है, यसरी घाममा सुकाइरहेको छु। यो चाहिँ मैले नकाटिकनै सुकाएको साथीहरू। यो तोरीको चाहिँ सानसानै हुन्छ, अब पछि खाने बेलामा नै अब धुँदै होइन, काट्दै भिजाएर काटेर खाने हो। ल साथीहरू, आज चाहिँ म इस्कुस रोप्नुलाई रेडी छु है। हेर्नुहोस् मैले बिउहरू ल्याएको छु साथीहरू, हरियो खालको अनि सेतो खालको अनि ठिकठिकै खालको छ साथीहरू। अनि यो सबै चाहिँ आज म रोप्नेछु, पछि मुन्टा यसो खानुहुन्छ, तरकारीहरू खानुहुन्छ भनेर साथीहरू रोप्नु लागेको है म।
ल साथीहरू, मैले चाहिँ यसरी ठाउँ बनाएर चाहिँ यसलाई चाहिँ यसरी रोपेको छु। यो चाहिँ साथीहरू मैले खासमा चाहिँ अब मुन्टाको लागि रोपेको ल, त्यही भएर मैले बाक्लो रोपेको छु साथीहरू। हेर्नुहोस् यी यस्तो तरिकाले रोपेको छु है म चाहिँ साथीहरू इस्कुस पनि।
ल त साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो र आजको भिडियोबाट बिदा हुने बेला भइसकेको छ। अनि यदि मेरो भिडियो कोही नयाँ साथीसम्म आइपुगेछ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला है साथीहरू। आजको दिनसम्म माया साथ सपोर्ट गर्नुहुने मेरो पुराना पुराना भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुने बेला भइसकेको छ। अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।